नमस्कार सम्पूर्णमा जय नेपाल। आज कुरा गरौँ जुन सरकारले अध्यादेश जनताका लागि, जनताकै सुख र शान्तिको लागि जुन अध्यादेश ल्याउनु भएको छ, विभिन्न किसिमका त्यसमा कुराहरू लेखेका छन्। कानुन अध्यादेश पास भएपछि कानुन बन्छ र कानुन अनुसार देशका सम्पूर्ण जनताले त्यही कानुन अनुसार चल्नुपर्ने हुन्छ। र म अहिलेको यो सरकारलाई र जति पनि नेताहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, वास्तविकमा यहाँहरू जुन पनि विभागका मन्त्री हुँदाखेरि देश विदेशमा यहाँहरू जानुहुन्छ, भ्रमण गर्न जानुहुन्छ र त्यहाँबाट के सिकेर आउनुहुन्छ र आफ्नो देशमा कसरी चाहिँ सम्भव हुन्छ, कसरी चाहिँ हाम्रो देशमा अरू अरू देश जस्तै विकसित हुन्छ र अरू अरू जस्तै आफ्ना देशका जनताहरू पनि चाहे वैदेशिक रोजगारमा जानको लागि होस् या पढ्नको लागि जान होस् या अरू कुनै स्वास्थ्य उपचारको लागि होस्, जान नपरोस्, केही हदसम्ममा आफ्नै देशमा भए पनि सकभर प्रयास गर्ने त्यस्ता किसिमका कुनै पनि नेताले अहिलेसम्म त्यस्ता किसिमका कदमहरू चाल्नु भएको छ ल भन्नु त? अब कोरियाको लागि मरिहत्तै गर्ने मान्छे ब्याचलर लेभल गरे पनि, डिग्री लेभलसम्म पढेर भए पनि त्यहाँ गएर आखिरमा गर्नुपर्ने खेती नै हो, होइन? त्यहाँ गएर कृषिमा काम गर्छ, त्यहाँबाट युवाहरू फोटोहरू पोस्ट गरिरहेको हुन्छ फेसबुकमा, मजाले कृषि गरिरहेछ, होइन? आखिरमा त्यस्तै कोरिया जस्तै हाम्रो नेपालमा पनि त्यस्तै किसिमका जग्गा जमिनहरू छन्, त्यस्तै वातावरण छन्, त्यस्तै हावापानी छ भने आखिरमा आफ्नो देशमा किन गर्न सकेको छैन खेतीपाती? यदि कोरियामा गएर टाइसुट लगाएरै खेतीपाती गर्नुपर्ने त्यस्तो किसिमका त्यहाँको सरकारले सोचेका छन्, त्यस्तै टाइसुट लगाएरै पढे लेखेकै मान्छेहरू त्यहाँ गएर खेतीपाती गर्दो रहेछ र त्यस्तो किसिमको वातावरण कोरियामा कसरी खेतीपाती गर्दो रहेछ त्यसको विषयमा त्यो नेपालका जुन मन्त्रीहरू हुन्छन्, जो कृषि मन्त्री हुन्छ, आफ्नो आफ्नो विभागका मन्त्री हुनुहुन्छ आफ्नो आफ्नो, त्यो मन्त्रीहरू के सिकेर आउँछ त्यहाँबाट? यदि कोरियामा कुन किसिमले खेतीपाती गर्दो रहेछ, त्यसमा गभर्मेन्टको पोलिसी के छ, गभर्मेन्टले कसरी चाहिँ त्यहाँका मान्छेलाई या त्यहाँ चाहिँ विदेशकै मान्छे आएर पनि खेतीपाती गर्नलाई त्यहाँ कसरी होमेछ त, त्यो कसरी चाहिँ बजार प्रवर्धन गर्छ, त्यस्तो किसिमको सिस्टम यदि नेपालमै ल्याइदियो भने, होइन, त्यस्तो विधेयकमा त्यस्तै किसिमको कुराहरू, त्यस्तै किसिमको कानुनहरू पास गरेर कृषि सम्बन्धी बढी ग्राह्यता दिएर जुन विद्यार्थीहरूले पढेर सर्टिफिकेट लिएर जुन उता कोरिया गएर पनि त्यो लाज मान्दैन, त्यहाँ चाहिँ खेतीपाती गर्छन् भने नेपालमै पनि ल ठिकै छ, कोटै टाइए कोट लगाएर चाहिँ खेतीपाती गर्नुपर्ने त्यस्तै किसिमकै वातावरण बनाउन, त्यस्तै किसिमको आधुनिकीकरण गरौँ न, गरिहाल्छ नि मान्छे, त्यस्तै किसिमले बजार के अरे प्रवर्धन गरौँ न, होइन? त्यस सम्बन्धी विधेयकमा चाहिँ त्यस सम्बन्धी कानुनहरू ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरू जतिखेर पनि सबै पढ्नको लागि पनि विदेशै, अहिले हरेक अभिभावकलाई अहिले त्यस्तै किसिमको अवस्था छ, सिर्जना भइसकेको छ कि देखासेखी नेपालमा बस्ने कसैको चाहिँ रहरै छैन, नेपालमा बसेर केही हुनेवाला छैन, केही हुँदैन भनेर र मानसिकतै नै चेन्ज भइसकेको छ सबै बालबच्चाहरूको। वैदेशिक रोजगार अध्ययन गर्नलाई पनि विदेशै हो, स्वास्थ्य उपचारको लागि पनि विदेशै हो, किनभने नेपालमा केही पनि छैन भनेर मानसिकतै अहिले सबै बालबच्चामा आइसकेको छ। अब देखासेखी अब गार्जनले पनि, अभिभावकले पनि फलानाको छोराछोरी अमेरिकामा छ, जापानमा छ, अस्ट्रेलियामा कहाँ कहाँ छ भने मेरो पनि छोराछोरी, नेताहरूको पनि त्यस्तै छ, होइन? एक मतलब देखासेखी जसरी पनि अभिभावकहरूले आफ्नो छोराछोरीलाई विदेश पठाउनको लागि, पढ्न पठाउनको लागि बाध्यता भएर आफ्नो जग्गा जमिन बेचेर भए पनि, आफ्नो क्षमताले नभ्याएसम्म पनि उसले लोन लिएर भए पनि, जग्गा जमिन बेचेर भए पनि, आफ्नो रोजगार व्यवसाय जुन गरिरहेछ त्यसलाई पनि ठप्प पारेर भए पनि विदेश पठाउनु परेछ है। कति धेरै त्यस्ता किसिमका अभिभावक छन् जसले छोराछोरी विदेश पठायो, आफ्नो व्यवसाय पनि ठप्प भएछ। अब कसैको छोराछोरी राम्रो काम गरेछ विदेश गएपछि अब कोहीले सफ्रिने, कोहीले चाहिँ बिग्रिने त्यस्तो पनि भइरहेछ, होइन? त्यसैले त्यसको विषयमा सरकारले नसोचिकन अब युनिभर्सिटीमाथि युनिभर्सिटी थप्दै गएको छ। सरकारी युनिभर्सिटी पनि त्यस्तै हो, प्राइभेट युनिभर्सिटी पनि त्यस्तै हो, युनिभर्सिटीहरू पनि खाली छ, विद्यार्थी पुगेको छैन पढ्नको लागि, अनि सबै विद्यार्थी यहाँ रहर छ प्लस टू गऱ्यो भने पनि बाहिरतिर जाने। त्यसै कारणले वास्तविकमा यो कसरी रोक्ने हो, चाहे पढ्नको लागि होस्, चाहे वैदेशिक रोजगारमा काम गर्नको लागि होस्, खाडी मुलुकमा होस्, गल्फ मुलुक जहाँ पनि होस्, कसरी रोक्ने त्यस्ता किसिमको वातावरण, त्यस्ता किसिमको सरकारले परिवर्तन ल्याउने हिसाबले विधेयक पास गर्नु पर्यो, विधेयक बनाउनु पर्यो, कानुन बनाउनु पर्यो। त्यस्ता किसिमले कसरी रोक्ने हो त्यसलाई, त्यस्तो किसिमले ल यति वर्षसम्म चाहिँ यसो बिस्तारै बिस्तारै रोक्दै जाने होइन, कानुन बनाउने, यस्ता किसिमको चाहिँ वैदेशिक रोजगारमा जान नपाउने, यस्ता किसिमको चाहिँ रोजगार चाहिँ पढ्नको लागि चाहिँ विदेश जान नपाउने, त्यस्ता किसिमको चाहिँ एउटा बिस्तारै बिस्तारै रिड्युस गर्दै जाने र यतातिर त्यस्ता चाहिँ किसिमको वातावरण बनाउँदै जाने, उद्योग धन्दाहरू खोल्दै जाने। खास गरी बढी कृषिमा कसरी मान्छे चाहिँ सप्रिन्छ, कृषिलाई अहिले सबभन्दा तल्लो काम भनेको कृषिलाई ठानेछ सबैले भनेपछि। र कोरिया जानलाई चाहिँ नि कोरिया जाँदाखेरि त्यही तल्लो ठान्ने मान्छेहरू कोरियामा गएर मजाले काम गर्छन्, तर आफ्नो देशमा चाहिँ कृषि काम गर्दाखेरि चाहिँ तल्लो ठान्छन्। सरकारको पनि त्यही हो नीति, हरेक चिज चाहिँ विदेशी खाने होइन, कृषि सम्बन्धी हरेक चिज विदेशी आयात गर्ने, त्यो सम्बन्धमा बढी चाहिँ नि कानुन बनाउनु पर्ने हुन्छ। र जति पनि यो अध्यादेशमा त्यो पास गर्नको लागि जुन यो दुईवटा दल काङ्ग्रेस र एमाले लागिरहेछ नि, र बार्गेनिङ गरेर भए पनि अरू अरू सानो दलहरूलाई जुन प्रलोभन देखाएर कसरी पास गराउने, जुन भ्रष्टाचार गरेको लुकाउने होइन, विभिन्न किसिमको त्यस्ता किसिमको कुराहरू छ, त्यो सबै लुकाउने हिसाबले जुन गरिरहेछ नबिना कामको अध्यादेशहरू, त्यो चाहिँ वास्तविकमा यो गहन छलफल गरेर मात्रै अध्यादेशहरू पास गर्नुपर्छ। अब कोरिया जानको लागि विद्यार्थीहरू बाध्य छन्, तर यहाँ भ्यू टावर बनाएर के काम, केबुल कार बनाएर, त्यो केबुल कारबाट ठिक छ कृषिको लागि त्यो केबुल कार चाहिँ छ भने, महत्त्व छ भने कृषिको लागि सामानहरू तरकारीहरू बजारमा ल्याउने, कृषिमा उत्पादन भएको चिजहरू ल्याउन जानको लागि केबल कार छ भने त्यो ठिक हो, तर त्यो घुम्नको लागि टुरको लागि चाहिँ मन्दिरमा जानको लागि चाहिँ केबुल कार बनाउने उचित छैन। र कुनै पनि गाविसमा कुनै पनि नगरपालिकामा बजेट जसले एउटा चाहिँ कुनै मन्दिरको लागि र मस्जिदको लागि चर्चको लागि जुन बजेट छुट्याएर काम गर्दो रहेछ त्यो एकदमै सुहाउँदो छैन। मन्दिर र चर्च र मस्जिदको लागि चाहिँ जनताले आफ्नो चन्दाबाट, आफ्नो व्यक्तिगत चन्दाबाट गर्नुपर्ने चिज हो होइन। त्यस्ता चिजहरूमा प्रयोग गर्नु हुँदैन बजेट। बजेट चिज भनेको तपाईँको एउटा सार्वजनिक जसरी सबैको भलो हुने काम, सार्वजनिक काममा प्रयोग गर्नुपर्छ। सडक बनाउने, नहर बनाउने, सिँचाइको व्यवस्था गर्ने, त्यस्ता कसरी चाहिँ बजार प्रवर्धन गर्ने, त्यस्ता किसिममा प्रयोग गर्ने हो। त्यसैले म सबै अब नेताहरूलाई म त्यही आग्रह गर्न चाहन्छु, यो वास्तविकमा यो सबैले एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ दमन गर्ने, एक आफ्नो आफ्नो ग्रुपको सिस्टममा जाने होइन, त्यस्तो किसिमको प्रविधि अहिले चलिरहेको छ नेपालमा। नेपालको त झन् अब कचरा नेताहरूको नेतागिरी कचरा छ कि त्यस्तो किसिमको एकदमै खतम। अब कसै कसैले कुनै कुनै युवाहरूले वैदेशिकमा पहिला पहिला वैदेशिक भनौँ पढ्नलाई या व्यवसाय गर्नलाई बाहिर गएछ, अमेरिका जापान कता कता बसेछ। अहिले चाहिँ आएर ल ठिकै छ म आफ्नै देशमा केही गर्छु भनेर आउँदाखेरि पनि जसरी कि एउटा रवि लामिछानेजीले हेर्नुहोस् म आफ्नो देशमा गरेर जान्छु केही गर्छु भन्दाखेरि अब यहाँको वातावरण नै त्यस्तै किसिमको छ। अब सिके राजुले सबै छोड्नु सबै त्यहाँबाट छोडेर आएको छ, अरू पनि त्यस्ता किसिमको नेता छ। अहिले केही दिन पहिला चाहिँ एउटा हाम्रो मान्य नेता हाम्रो चित्रबहादुर केसीज्यूले भन्नुभएको कुरा एकदमै चित्त बुझ्दो छ कि उहाँको पनि छोरा के अरे विदेश जाने बेलामा उहाँलाई बल्ल थाहा भयो। एकदम त्यस्तो किसिमको मार्मिक कुरा उहाँले सुनाउनु भएछ कि आफ्नो देशमा रहने वातावरणै छैन। त्यसैले म अब हरेक जनतालाई जति पनि देश र विदेशमा रहनुभएछ त्यहाँका नेपालका जनताहरू, अब हामी चाहिँ अहिले अब कतारमा छौँ, कोही अब गल्फमा कतै मलेसियामा छ, कोही चाहिँ अब अर्को अर्को देशमा काम गर्दैछन्। वास्तविकमा अब सोच्ने बेला भएको छ कि अब हामीले यो यस्ता फाँसेफुसे एमाले काङ्ग्रेस माओवादी जुन भए पनि त्यो काम छैन। अब सबै नेतालाई हामी बाइकट गरौँ। अब हामीले एउटा नौलो अर्को किसिमको एउटा नौलो के अरे नेताहरू, नयाँ नेताहरू, नौलो परिवर्तन कि नौलो व्यवस्था परिवर्तन गरौँ, कसरी हुन्छ होइन। राजतन्त्रलाई फाल्यौँ हामी, व्यवस्था ल्यायौँ अर्को, यो व्यवस्था त झन् खतम भयो, घाँडो भयो। अब कुन व्यवस्था ल्याउने, कसरी गर्ने, स्वतन्त्रलाई बढी मान्यता दिने या स्वतन्त्र एउटा सङ्गठनै गर्ने कि त्यस्तो किसिमको एउटा गर्नुपर्छ कि अब सबै युवाहरू जाग्नुपर्छ। कसैले चाहिँ यो धर्मको सम्बन्धी, कसैले यो सम्बन्धी, कसैले दुनियाँधरि सम्बन्धी गरेर हुँदैन। अब युवाहरू एकता भएर हरेक पार्टीहरूको भातृ सङ्गठनहरू छ, स्कुलदेखि लिएर क्याम्पसदेखि लिएर हस्पिटलदेखि लिएर जहाँ पनि हरेक कर्मचारीहरूको भातृ सङ्गठन, सबै भातृ सङ्गठन खारेज गर्नुपर्ने एउटा विधेयक ल्याउनुपर्छ। त्यो भातृ सङ्गठनले गर्दाखेरि बिग्रिरहेछ होइन। हरेक हरेक ठाउँमा भातृ सङ्गठनहरू छन्, ट्रेड युनियनहरू छन्, दुनियाँभरिको छन्, सबै खतम गर्नुपर्छ। सिर्फ यदि म एउटा जसैले कुनै एउटा कर्मचारी छ भने एउटा ठाउँमा काम गरिरहेछ भने सबैको चाहिँ यो माग एउटै हुनुपर्छ, एउटै ट्रेड हुनुपर्छ, एउटै सङ्गठन हुनुपर्छ, धेरै हुनु हुँदैन। किनभने कसैले चाहिँ अब भात खान मन छ, कसैले भात खान मन छैन भने त्यो बिगारिदिन्छ कुराकानी। त्यसैले सबै भातृ सङ्गठन हटाइदिनुपर्छ, त्यस्तो किसिमको विधेयक ल्याउने हो। र हरेक विद्यालयमा सुधारको लागि कुरो त्यही हो, भातृ सङ्गठन निकालिदिने। त्यस्ता राजनीतिमा लागेका व्यक्तिहरूलाई चाहिँ कर्मचारीहरूलाई, त्यस्ता राजनीतिमा लागेका चाहिँ शिक्षकहरूलाई त्यसमा चाहिँ लागेको छ भने सदस्यता लागेमा लिएछ भने त्यसलाई खारेज गर्ने, ठिक छ, भोट दिन पाउँछ। तर राजनीतिमा लागेर यसरी चाहिँ हरेक सङ्घ सङ्गठन बनाएर एकदमै गलत भएछ। अब नेपाल कहिले सुध्रिने ल भन्नुहोस्। ठिक छ, हामी सबै वैदेशिक रोजगारमा गएका व्यक्तिहरू हामी चाहन्छौँ नेपालमा आएर केही गरौँ, नेपालमा आएर केही गरौँ भन्दा पनि खेतीपाती गरौँ, सबैको चाहिँ आफ्नो आफ्नो जग्गा जमिन छ, खेतीपाती गरौँ। तर त्यो खेतीपाती गर्नु कसरी, गरेर पनि अहिले पनि हेर्नु भर्खर भर्खर त्यो कसरी ट्र्याक्टर जोतेर चाहिँ अब त्यत्रो उब्जाएको कौलीहरू भर्खर आज मैले हेरेँ कालीमाटीमा 5 रुपियाँ किलो कौली पनि मान्छे किनिरहेछ। ठिक छ, कसैले व्यवसायको मान्छेहरूले के भयो सिजनको होइन, ठिक छ सिजन हो कि अब गर्ने सिजन हो, त्यस्तो किसिमको वातावरण बनाऊ, कोल्ड स्टोरहरू निर्माण गरौँ, धेरै दिनसम्म चाहिँ प्रयोग गर्न सक्ने चाहिँ त्यस किसिमको कोल्ड स्टोर बनाऊ सरकारले, तब हुन्छ नि। अनि आयात मात्रै गर्ने हो, जसरी भए पनि कोरिया खुसीको खबर आयो, कोरियामा चाहिँ रोजगारीको अवसर, मलेसियामा रोजगारीको अवसर भयो, हौ दुनियाँ माल्टा सल्टा दुनियाँ फन्टा भन्छ मान्छे, रोजगारीको अवसर भन्छ, आफ्नो देशमा केही पनि छैन। त्यही हेरेर जुन अहिलेसम्म अलिकति पनि लाज श्रम छ नेताहरूमा भने त्यो सबै एकजुट भएर कसरी यो समस्या समाधान हुन्छ त्यसमा लाग्यो। यो चाहिँ विधेयक पास गरेर हुँदैन, यो विधेयक केही पनि छैन, यो कुनै कामै छैन विधेयकको, र सबै ठगी धन्दा नै हो। सबै ठगी धन्दाको कारणले नै यो सबै एक आपसले कसरी बचाउने हो, सबभन्दा पहिला भ्रष्टाचार रोक्नै पर्ने हो। कसरी हुन्छ अब हामी हरेक जनताले जाग्नुपर्ने बेला भएछ। सबै नेताहरूलाई जबसम्म गाउँ गाउँबाट भाटाले लखेट्दैन नि तबसम्म यो सुध्रिँदैन नेताहरू। त्यसैले म सबै जनतालाई म आग्रह गर्न चाहन्छु, चाहे जुनसुकै पार्टीका पुराना नयाँ जुन नेताहरू छ नि, जसले आफ्नो देशको लागि कुनै पनि व्यवस्था राम्रो गर्न सकेको छैन, अहिले हामी धेरै देखिसकेका छौँ। अब गाउँ गाउँबाट यी सबै नेतालाई जुन प्रकारले गाउँ गाउँबाट हामी माओवादीमा हामी लागेर माओवादीको हिसाबले हामी चल्ने हो। वास्तविकमा माओवादीको कुरा पनि सही थियो, राम्रो थियो, तर उहाँको कुरामा पनि हुन सकेन, किनभने त्यतिखेर सबैलाई थाहा थियो माओवादी भनेको एउटा विकल्प हो। माओवादी आएपछि सबै व्यक्तिले रोजगार पाउँछ, सबैले 8 घन्टा काम गर्न पाउँछ, सबैले रोजगार पाउँछ, सबै सुशासन हुन्छ, सबै एक हुन्छ भनेर अहिले खै त भएको छ, केही पनि भएको छैन। खालि बोल्ने अधिकार माओवादीले के भने म त बोल्ने अधिकार दिएको छु, ल म अहिले बोलिरहेको छु, यो बोल्ने अधिकार मात्रै हो, अरूलाई गाली गर्ने भनेर अधिकार मात्रै भएर हुन्छ। अहिले मान्छेहरू भने सुकुम्बासी छ अरे, यसलाई जग्गा वितरण गर्नुपर्छ अरे, यसलाई यो गर्नुपर्छ अरे, सुकुम्बासी पनि नक्कली सक्कली हुँदो रहेछ। अब सुकुम्बासीलाई रोजगार दिनुहोस् न, मान्छेले कसरी काम गर्ने वातावरण बनाउनुहोस्। मान्छे गाउँघरमा खेतीपाती गर्न पनि मान्छे पाइरहेको छैन, त्यो इन्डियाबाट कहाँबाट आउनु पर्दो रहेछ, हाम्रो गाउँघरतिर झन् मान्छे पाउँदैन, बाहिरबाट आएर मान्छे धान रोपिदिन्छ। भनेपछि आफ्नै देशमा अरूले भन्छ मलाई काम छैन भने काम पनि दिनु पऱ्यो, काम पनि गर्न जानु पऱ्यो नि, त्यो पनि मान्छेमा पनि एउटा मानसिकता हुनु पऱ्यो, म काम गर्न। कोही मान्छे के गर्छ भन्दाखेरि काम गर्छ एक दिन, अर्को दिन कामै गर्न जाँदैन, त्यस्तो त वातावरण छ। खालि रक्सी खाएर बस्छन् होइन। अहिले त सिर्फ रक्सी रक्सी र चखना भन्छ नि, त्यसको मात्रै बिजनेस चल्दैछ अहिले होइन। बालबच्चा, सानो सानो बालबच्चा पनि अहिले रक्सीमा छन्, डुबेको छन् गाउँघरमा, त्यसकै व्यवसाय चलिरहेछ। त्यसमा प्रतिबन्ध लगाउनु पर्छ, त्यसलाई एउटा कानुन बनाउनु पर्यो। हरेक रक्सी बेच्न नपाउने, हरेक ठाउँमा चुरोट रक्सी बेच्न नपाउने, हरेक चाहिँ के अरे विद्यालयहरू नजिकै पनि पान पराग गुटखा यताउतिको चाहिँ पसल खोल्न नपाउने, त्यस्ता त्यस्ता किसिमको एउटा बनाउन सिस्टम हो सरकार। त्यस्तै कारणले यस्तै यस्तै हामी जस्तै युवाहरूले त्यो सबै हेरेर टेन्सन भएर अनि ल अब विदेशी रोजगारमा छोडेर अब आफ्नै देशमा केही गर्छु भनेर जान्छ, चाहे नेतागिरी गर्नुपर्छ भने गरौँला, हामीले चाहिँ परिवर्तन गरौँला भनेर पर्छ भने धेरै त्यस्ता युवाहरू त्यहाँ होमिएका छन्, तर केही गर्न दिएको छैन। यो पहिलादेखि जुन क्यान्सर रोग गाउँघरमा पनि त्यस्ता किसिमको बुढापाका त्यस्ता छ नि, पहिलादेखि हजुर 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 जुन गुलामी गरेको छ नि, त्यो गुलामी चाहिँ नि बाट कहिले छुट्ने हो? त्यो गुलामी जुन दिन चाहिँ बुढापाकाहरूले छोडिदिन्छ नि, त्यही गुलामी आफ्नो छोराछोरी सन्तानलाई पनि सिकाउँदो रहेछ। त्यो गुलामी छोडिदिनु, नेताको गुलामी छोडिदिनु, यो नेताको काम अर्को नेता छानो, कसरी त्यो गरौँ।
त्यसैले म सबैलाई त्यही आग्रह गर्न चाहन्छु, यो अध्यादेश चाहिँ सबैले बुझ्नुपर्ने चिज हो, बुझेर मात्रै यसमा चाहिँ लागेर उ गरौँ। अहिले चाहिँ बार्गेनिङ हुँदैछ पास गर्नलाई, एकदम खतरनाक हो। त्यसैले सबभन्दा पहिला चाहिँ यो अध्यादेशमा वैदेशिक रोजगारमा जाने मान्छेले कसरी रोक्न सक्ने त्यस्तो किसिमको कानुन अध्यादेशमा छ कि छैन? कोरिया जापान जाने मान्छेलाई चाहिँ त्यस्तो चाहिँ अब कृषि काम गर्न जाने मान्छे चाहिँ त्यो कृषि आफ्नै देशमा कसरी गर्न सकिन्छ त्यसको सम्बन्धी अध्यादेश छ कि छैन? त्यो बाहिर चाहिँ पढ्नको लागि जाने त एउटा बाहना मात्रै हो, बाहिरको मान्छे पढ्नको जाने एउटा बाहना मात्रै हो, त्यहाँ गएर जसरी पनि सेटल हुने त्यो मात्रै हो, पढ्न जाने बाहना मात्रै हो। त्यो चाहिँ अलिकति 5-10% मान्छे मात्रै चाहिँ पढ्नको लागि जान्छ, तर त्यो एउटा बाहना मात्रै हो। त्यसरी बाध्यता भएछ गार्जनहरूलाई जसरी पनि विदेशी रोजगारमा पठाउने, विद्यार्थीले पढ्न पठाउने, त्यो वातावरण कसरी खत्तम हुन्छ त्यसको विषयमा सोचौँ। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, जनता जागौँ र यस्ता भ्रष्ट नेताहरूलाई तह लगाउने कोसिस गरौँ, तब मात्रै हाम्रो देशको चाहिँ नि भलो हुनेछ। जय नेपाल।